र आउनुहोस्, हामी आज एउटा शीर्षक लिएर वचन पढ्दैछौँ। The book of Matthew chapter 19 verses 27 through 29. मत्तीको पुस्तक 19 अध्यायको 27 पददेखि 29 पदसम्म। मत्ती 19को 27देखि 29सम्म। Matthew 19:27 through 29. तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। आमेन। Let me read for all of you in English also. Matthew 29, sorry, 19, 27 through 29. Then Peter answered him, "See, we have left everything and followed you. What then shall we have?" Jesus said to them, "Truly I say to you, in the regeneration, when the Son of Man sits on his glorious throne, you who have followed me will also sit on 12 thrones, judging the 12 tribes of Israel. And everyone who has left houses, or brothers, or sisters, or father, or mother, or wife, or children, or fields for my name's sake, shall receive 100 times as much and inherit eternal life." Amen. परमेश्वरले वचन पढाइमा आशिष दिउन्। मेरो मनमा आएको प्रश्न हो यो, तपाईँले यहाँ देख्नु भयो मेरो आफ्नै शब्दमा, What do we get when we become Christian? हामी क्रिस्चियन भएपछि के पाउँछौँ? सायद हाम्रो मनमा पनि कोही कोही बेला यो प्रश्नहरू आउँछ होला। अनि पिटरले पनि यस्तै क्वेसन येशूलाई सोधेको छ, हामीले त सब थोक छोडेका छौँ अनि तपाईँलाई पछ्याएका छौँ, अब हामीले चाहिँ के पाउँछौँ त? What benefit is there for us that we have left everything and we have been following you? अनि येशूले एन्सर पनि दिनुभएको छ 28 पद र 29 पदमा। Jesus has answered in verse 28 and 29. तर यहाँनिर पहिलो कुरो म गर्दैछु यो वचनबाट, जब हामी येशूलाई पछ्याउँछौँ तब कसरी चाहिँ पछ्याउनु पर्दो रहेछ त? त्यसको एउटा बुँदा हामी त्यहाँनिर पाउन सक्छौँ। When we follow Christ, how do we need to follow? One who follows Christ has to leave everything, not something. जसले येशूलाई पछ्याउँछ उसले सबै कुरा छोड्नुपर्छ, कुनै कुनै मात्रै कुरा छोडेर हुँदैन। Not something. If you have decided to follow Christ, you have to leave everything. सबले भन्नुहोस्, everything. नेपाली भन्छ सबै थोक, सबै थोक छोडेर हामी तपाईँको पछि लागेका छौँ। अनि यहाँनिर पत्रुसको, मैले अघि भने तपाईँलाई शङ्कास्पद प्रश्न भए पनि पत्रुसको स्टेटमेन्ट एक प्रकारले पोजिटिभ स्टेटमेन्ट छ। उसले के भन्दैछ भने, त्योभन्दा अगाडि तपाईँले कन्टेक्स्ट पढ्नुभयो भने कन्टेक्स्ट के छ भने, एउटा जवान मानिसलाई येशूले भन्नुभयो, तिमीले आफ्नो धन सम्पत्ति सबै बेचेर मेरो पछि लाग अनि तिमीले उद्धार पाउनेछौ। ऊ दुखित भएर येशूलाई छोडेर गयो, किनकि ऊ धनी थियो, उसले आफ्नो धन सम्पत्ति बेचेर जानु सकेन। त्यतिखेर पत्रुसलाई याद भयो, ओहो, हामीले त येशूको निम्ति सब थोक त्यागेका छौँ, अनि हामीले चाहिँ के पाउँछौँ त प्रभु? एक प्रकारले उसले के भन्दैछ भने, यो मान्छेले आफूमा भएको कुरो त्याग गर्न चाहेन। That young man, he was rich, did not want to give up whatever he had. But Peter is saying that now he realized that he gave up everything to follow Christ. अब चाहिँ उसले महसुस गर्यो, हो, यो मान्छेले त आफ्नो धन सम्पत्ति पनि त्याग गर्न चाहेन, तर हामीले चाहिँ सबै कुरो त्यागेर येशूको पछि लागेका छौँ। आमेन। जो येशूको पछि लाग्न चाहन्छ उसले सबै कुरो त्याग्नुपर्छ, कुनै कुनै कुरो त्यागेर हुँदैन। Not something.
Maybe family members, maybe relatives or friends or job or place or culture or traditions or etc. के के त्याग्नु पर्ने हो? कसैले फ्यामिली मेम्बर्स, परिवारको मान्छे, परिवारकै सदस्यहरूलाई, आमालाई बाउलाई गुमाउनु पर्ला, दाजुभाइ दिदीबहिनीलाई गुमाउनु पर्ला, आफन्तहरूलाई गुमाउनु पर्ला, आफ्नो साथीहरूले त्याग्ला। कोही कोही बेला हामीलाई यहाँ त अब हामीलाई यो सुइटेबल भएन, कन्टेक्स्ट मिलेन, जब कुनै ठाउँ काम पनि गुमाउनु पर्ने हुन्छ विश्वास गरेको कारणले। जस्तो भुटानमा कुनै ठाउँ प्लेस, यहाँ समुएल तामाङ आउनुहुन्छ वर्ष वर्षमा, नेपाली तपाईँहरूलाई थाहा छ, उहाँको बाजेहरूलाई चाहिँ विश्वास गरेर प्लेस नै छोडेर जानु परेको। They had to give up the place and go to a new place. त्यहाँबाट उहाँहरू गोर्खा जानुभयो, उहाँहरू सायद धादिङ कहाँतिर हुनुहुन्थ्यो। विश्वास गरेको कारणले गर्दाखेरि गाउँमा कसैले बस्नु नदिएको या बसिसक्नु स्थिति नभएको हुनाले गर्दाखेरि ठाउँ छोडेर ठाउँलाई त्याग गर्नु पर्यो। कल्चर एन्ड ट्रेडिसन, हिजो अस्ति भर्खरै देउसिरे भैलिनी आयो, कतिजनालाई त बा गएर देउसिरे भनौँ कि भनिहाल्नु नि मन लाग्यो होला, होइन? कतिजनाले आफ्नो साथीलाई सघाउनु पनि भयो होला। यस्तो त संसारमा कति छ नि अट्र्याक्सन र distraction. There are many attractions and distractions in this world. We call it the lust of the world. संसारको अभिलाषा भनेको हामीलाई जाउँ जाउँ, गरौँ गरौँ, खाउँ खाउँ, जस्तो मान्छेहरूले गर्दैछ हामीलाई त्यस्तै गरौँ लाग्छ। तर हामीले त्यो सबै परित्याग गर्नुपर्छ। यदि येशूलाई पछ्याउने निर्णय गरेका हौँ भनेदेखि त्याग गर्नुपर्छ। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, उहाँहरूले जे गरिरहनु भएको छ वास्तवमा स्वतन्त्र भए जस्तो गरिरहनु भएको छ, तर उहाँहरू बन्धनमा हुनुहुन्छ। In fact they are in bondage. अब हामी चाहिँ किन गर्नु हुन्न भन्दाखेरि किनकि हामी स्वतन्त्र हुन चाहन्छौँ। आमेन। हामी स्वतन्त्र हुन चाहन्छौँ भने हामीले त्यो सब कुराहरू परित्याग गर्न सक्नुपर्छ। किन? संसारको अभिलाषा चाहिँ एकदम हामीलाई चाहिँ फ्रिडम जस्तो लाग्छ, तर त्यो फ्रिडम होइन, त्यो बन्डेज हो। किन? त्यसले हामीलाई विनाशमा पुर्याउँछ। संसारको अभिलाषाले कुन चाहिँ मान्छेको जीवन राम्रो भएको देख्नु भएको छ? जहाँ रक्सी खानेको मान्छेको जीवन कसको चाहिँ राम्रो भएको देख्नु भएको छ? होइन? एउटा उदाहरण है, जहाँ रक्सी कसैले खानुहुन्छ भने तपाईँलाई नराम्रो भनेको होइन, एउटा उदाहरण हो। संसारको अभिलाषाले कसैको जीवनलाई राम्रो बनाउँदैन, त्यो त बन्धन हो। तर हामीलाई त्यो फ्रिडम हो जस्तो लाग्छ, जीवन यही हो भने जस्तो लाग्छ, मोज मजा भन्ने कुरो यहीँ छ भन्ने जस्तो लाग्छ, तर त्यो चाहिँ बन्धन हो। र हामी स्वतन्त्र हुन चाहन्छौँ भने त्यो सबै कुरालाई त्यागेर येशूलाई पछ्याउनु पर्छ। If we have not left everything, we are not on one side. हामीले कम्प्लिटली सबै कुरा त्यागेका छैनौँ भने चाहिँ हामी एक साइडमा छैनौँ, दुईवटा साइड छ, एउटा संसार, एउटा प्रभु। कि चाहिँ हामी संसारको हुनु ठिक छ, कि चाहिँ हामी प्रभुको हुनु ठिक छ, तर दुवैपट्टि ठिक हुनु चाहिँ it's very bad. We are not on one side if we have not left everything. We are on both sides. And I suggest you to be on one side. र मेरो सुझाव छ, तपाईँ एकपट्टि हुनुहोस्, कि प्रभुमा हुनुहोस् कि संसारमा हुनुहोस्, तर भएपछि एक ठाउँ बलियो हुनु पर्यो, होइन? अब कतिजना नयाँहरू हुनुहुन्छ, तपाईँहरूले एकैचोटि बलियो हुनुहोस् भन्नु खोजेको पनि होइन, तर नयाँ भए पनि प्रार्थना गर्नु नजाने पनि म प्रभुमा छु है, म प्रभुको, म त्यो चर्चको, आमेन, कमसेकम त्यति हामीले भन्नु सक्नु पर्यो। अब हामी जानेछौँ प्रभुलाई पछ्याएपछि हामीले के पाउँछौँ त? कतिको मनमा त एकदमै हो ठुलो ठुलो कुराहरू, राम्रो राम्रो कुराहरू, असल असल थोकहरू पनि पाइन्छ कि भन्ने पनि होला, होइन? Some people may have a big expectation that when we follow Christ, we are going to get big things, nice things. But what does Jesus say in 10:30? मर्कुस 10:30 मा, म नेपालीमा पढ्छु है त, मर्कुस 10:30 मा यसो लेखेको छ। यो सेम कन्टेक्स्ट है, अघि जुन वचन हामीले मत्तीमा पढ्यौँ त्यही हो। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले के पाउँछ भन्दा नम्बर वानमा के लेखेको छ नेपाली बाइबलमा? चर्को स्वरमा भन्नुहोस् न, शरम नमानी। सबले भन्नु, सतावट। इङ्ग्लिसबाट भने पर्सिक्युसन। लु हेर त, प्रभुलाई मैले पछ्याउने निर्णय गरेँ, मैले राम्रो राम्रो कुरा पाउँछु भने त येशूले भन्दै हुनुहुन्छ तपाईँले पहिलो कुरा पाउने चाहिँ के हो? सतावट, पर्सिक्युसन। याद गरिराख्नु पर्यो हामी विश्वासीहरूले। अनि त्यसदेखि सतावट मात्रै छैन, फेरि सतावट रहेछ भनेर निराश भएर पछि फर्किने काम नगरौँ। त्योदेखि पछाडि के छ त? अब हेरौँ त। After that, first is persecution, but there is something good after that. त्यसले सतावटको साथ साथै 100 गुणा बढी घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा वा छोराछोरी वा जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन पाउनेछ। आमेन। हामीले जब एउटै वचनलाई बाइबलमा विभिन्न ठाउँमा हेर्छौँ, धेरै कुराहरू सिक्न सक्छौँ। जस्तो अघि मत्तीमा पढ्दाखेरि त्यहाँ सतावटको कुरा आएको थिएन, तर मलाई के चाहिँ थाहा छ भनेदेखि जब मैले यो क्वेसन मेरो मनमा आएको थियो, मेरो एन्सर चाहिँ नम्बर 1 पर्सिक्युसन थियो। र आज मैले सतावटको बारेमा नै चाहिँ वचन बनाउँछु भन्ने मेरो योजना थियो, तर मैले सतावट चाहिँ एउटै मात्रै पोइन्ट भन्दैछु। र पहिलो कुरो चाहिँ हामी प्रभुलाई विश्वास गरेपछि चाहिँ के पाइन्छ भन्ने तपाईँहरूको प्रश्न छ भने चाहिँ सतावट पाउने रहेछु मैले भनेर सबले जान्नु पर्यो। The answer for your question, what do I get when I follow Christ? The answer number 1 is persecution. सतावट। येशूले भन्नुभएको छ मत्ती 5:12 मा, Matthew 5:12, Matthew 5:11, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। Blessed are those who are persecuted for my name's sake. धन्य हुन् तिनीहरू जो चाहिँ मेरो नाउँको खातिर निन्दित हुन्छन्। मैले यहाँ इङ्ग्लिसमा तिनवटा वर्ड राखेको छु, criticize, insult, accuse. And I found a word revile in Modern English Version. Modern English Version is a new translation of King James Version. So there is a word revile. People will revile you for my name's sake. And I was looking for the meaning of the word revile. It says criticize abusively and insult angrily. English भर्जनमा एउटा शब्द लेखेको छ रिभायल। मानिसहरूले तिमीहरूलाई चाहिँ रिभायल गर्नेछन्। त्यसको मतलब चाहिँ के रहेछ भने क्रिटिसाइज अब्युसिभली, नराम्रो नराम्रो वचनहरू बोलेर चाहिँ आलोचना गर्छ, अनि इन्सल्ट एङ्ग्रिली, रिसाएर निन्दा गर्छ मानिसहरूले। गल्ती त केही पनि गरेको छैन, हामीले प्रभुलाई विश्वास गर्यौँ, राम्रो भयौँ, होइन? हामीले नराम्रो कामहरू गर्न छोड्यौँ, अरूलाई हामीले ढाँट्नु छल्नु छोड्यौँ, अनि मान्छेले हामीलाई के गर्न थाल्दो रहेछ? क्रिटिसाइज, इन्सल्ट, एक्युज भनेको के हो? आरोप भनेको चाहिँ आफूले नगरेको कुरो यसले गर्यो भन्नु, त्यसलाई एक्युज भन्छ नि। एक्युज भन्ने कुरो चाहिँ एकदमै सहनु गाह्रो हुन्छ, किनकि आफूले गरेकै छैन त्यो, तर यसले यसो गर्यो भनेर हामी विश्वासीहरूलाई आरोप लाउँछ। यो चाहिँ कतिखेर येशूले भन्दै हुनुहुन्छ भन्दाखेरि सर्मन अन the Mount, डाँडाको उपदेश, मत्ती 5 भनेको येशूले जब शिष्यहरूलाई बोलाउनु भयो पहिलोचोटि उहाँले यो वचन भन्दै हुनुहुन्छ। त्यसको मतलब के हो? भर्खर शिष्यहरूले येशूलाई पछ्याउनु थाल्यो, अनि येशूले फेरि पनि त्यही भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई पछ्याउनु त थाल्यो, तर याद गर के पाउँछौ तिमीहरूले? मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन्। Criticize, abusively, insult angrily, accuse the things that you have not done. र हामी विश्वासीहरूले जान्नु पर्यो, प्रभुलाई पछ्याउन थालेपछि चाहिँ मानिसहरूले हामीलाई निन्दा गर्छ नि। तर एउटा प्रश्न आयो फेरि, why does the world hate and persecute us so much? संसारले हामीलाई किन यति साह्रो घृणा गरेको, किन चाहिँ हामीलाई यति साह्रो सतावट गरेको? First Peter chapter 2 verse 9, but you are a chosen race, a royal priesthood, a holy nation, a people for God's own possession, so that you may declare the goodness of him who has called you out of darkness into his marvelous light. पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू चुनिएका जाति, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको आफ्नै सम्पत्ति, परमेश्वरको निजी प्रजा। उहाँले तिमीहरूलाई चाहिँ अन्धकारको राज्यदेखि उहाँको गजबको ज्योतिको राज्यमा बोलाउनु भएको छ। हालेलुया।
हामी पहिला अन्धकारमा थियौँ, परमेश्वरको गजबको ज्योतिको राज्यमा आएका छौँ। That means number A, you are the best. तपाईँ एकदम सबैभन्दा असल हुनुहुन्छ। गुड भनेको होइन, बेटर भनेको होइन, बेस्ट। राम्रो, राम्रो नेपालीबाट छैन, अति राम्रो। तपाईँ के हुनुहुन्छ? सबले भन्नुहोस्, अति राम्रो। Number B, you are the light. तपाईँ के हुनुहुन्छ? ज्योति। Number C, you are on the winning side. तपाईँ कहाँ हुनुहुन्छ? जित्ने व्यक्तिको पक्षमा हुनुहुन्छ। को हुनुहुन्छ जित्ने व्यक्ति? येशू ख्रिस्ट। You are on the winning side. Number D, you are on the way to heaven. तपाईँ स्वर्गको यात्रामा लाग्नु भएको छ। You are living most civilized. त्यो भने चाहिँ मोरल लाइफ। तपाईँले एकदमै सबैभन्दा नैतिक जीवनमा राम्रो जीवन जिरहनु भएको छ, किनभने तपाईँले परमेश्वरको वचनको स्ट्यान्डर्डमा जिरहनु भएको छ। What is the standard of God's word? Even तपाईँले आफ्नो नजरले कुनै स्त्रीलाई नराम्रो दृश्यले हेर्नुभयो भने तपाईँले पाप गरिसक्नु भएको छ। बाइबलको स्ट्यान्डर्ड कति कडा छ। हामी त्यो बाइबलको नियम अनुसार चलिरहेका छौँ भनेदेखि हामी नै यो संसारमा सबैभन्दा मोस्ट सिभिलाइज्ड लाइफ, एउटा सभ्यको जीवन जिउने नैतिकतामा तपाईँ र हामी रौँ। Number F, you carry and bestow the mighty power of Christ that changes the lives. तपाईँले परमेश्वरको शक्तिशाली, परमेश्वरको महान शक्तिलाई, ख्रिस्टको महान शक्तिलाई बोकेर हिँड्नु भएको छ र तपाईँले मानिसहरूलाई त्यो शक्ति दिनु पनि हुन्छ जसले मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्दछ। आमेन। त्यसकारण मान्छेले हामीलाई मन नपराएको। अनि अन्तिममा छ, you are the ambassadors, that means witness of Christ. तपाईँ को हुनुहुन्छ? ख्रिस्टको राजदूत हुनुहुन्छ, उहाँको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ। त्यसै कारण संसारले हामीलाई घृणा गरेको। निराश नहुनुहोस्। कसैले हामीलाई निन्दा गर्यो भने, हाँस्यो भने, खिल्ली उडायो भने उल्टा निराश भएर रिसाएर जवाब दिनुपर्ने कारण छैन। त्यसो गर्नुभयो भने तपाईँ टेस्टमा फेल हुनुभयो। तर के हो एन्सर? के हो? भर्स 12, म्याथ्युज 5:12, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। आमेन। That is the answer. What should be your reaction? When people hate you, when people persecute you, when people criticize you, when they insult you, when they accuse you, be joyful, be glad. किन? Because you are the best, you are the light, you are on the winning side, you are on the way to heaven, you are living most civilized, moral life. You carry and bestow the mighty power of Christ that changes the lives of people, and you are the ambassadors of Christ. दोस्रो बुँदामा छिटो गएँ। When you come to church, यो नम्बर 2 हो। When you come to church, you don't get, but you have to give. जब तपाईँ मण्डलीमा आउनुहुन्छ, तपाईँले पाउनुहुन्न, तर त्यसको सट्टामा के गर्नु पर्यो? तपाईँले दिनुपर्छ। हो कि होइन? यो तपाईँले दिनुभएको हो नि त, होइन? हो कि होइन? धेरै मान्छेले हामीलाई, विश्वासीहरूलाई एउटा आरोप ठुलो लगाएको छ, यिनीहरूलाई गोरेले पैसा दियो, सिधै डलर पो भन्छ त। अब डलर भन्छ अमेरिकामा छ होइन, डलर पाउँछ र विश्वासी भयो भन्छ। हो, डलर पाएर विश्वासी, पहिला विश्वास गरेर एकपल्ट चर्चमा निमन्त्रणा गर्नुहोस् कसैले भनेछ भने, अनि हेर्नुहोस् हामीले डलर पाउँदो रहेछ कि दिँदो रहेछ भनेर। हामी रेफ्युजी भएर आयौँ, 20 वर्षभन्दा बढी हामी शरणार्थी अवस्थामा बस्यौँ, खायौँ हामीले मजाले, लायौँ हामीले। कसले दिएको थियो? चर्चले यो पैसा कलेक्ट गरेको मिसनको लागि दिएको छ। आज धेरै मान्छेहरू क्यान्सर हस्पिटलमा क्यान्सरको बिमारले अति पीडादायी रोगसँग जुधिरहेको छ। त्यो मान्छेहरूलाई हेल्प गर्ने तपाईँले कुनै डक्टरहरू, नर्सैहरू पनि देख्न सक्नुहुन्छ। डोनरदेखि लिएर डक्टर नर्ससम्म मान्छेहरूले दिएका छन्, लिएका छैनन्। क्रिस्चियन भएर पाउने होइन, तर क्रिस्चियन भएर दिने गर्छन्। यहाँ त अक्रिस्चियन त कोही पनि हुनुहुन्न, तर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो। त कतिजना नयाँ हुनुहुन्छ भने अब यो चाहिँ अमेरिकामा अलिकति उल्टा पनि छ है। मैले नेपाली मण्डलीमा त्यति साह्रो सुनेको छुइनँ, अमेरिकामा चाहिँ अलिकति उल्टा छ। Why you do not go to church भनेर सोध्यो भने तपाईँले गोरेलाई because it's always about money भन्छ है। मण्डली किन नगएको भन्दाखेरि मण्डलीमा खालि पैसाको कुरा गर्छ भन्छ।
मैले एउटा गोरेलाई म आफैले सोधेको, उसले त्यसै भनेको थियो। अब यो चाहिँ नेपालीहरूले पनि गर्नु सक्छ, तर कसले गर्छ भन्दाखेरि जसले कि बुझेको छैन, जसले कि विश्वासै गर्दैन। अब म प्रभुलाई विश्वास गर्छु भनेर उसले के भन्छ भने I like Christ, I believe Christ भनेर चाहिँ भन्ने, तर मण्डली जाँदा चाहिँ पैसा उठाउँछ भनेर नजाने। त्यो चाहिँ दुई जिब्रे भयो, एक जिब्रे हुनुपर्छ। लुक 6:38, लुका 6:38 ले give and it will be given to you, good measure, pressed down, shaken together and running over will man give unto you. For with the measure you use, you give, it will be measured unto you. देऊ त तिमीहरूलाई दिनेछ, देऊ त तिमीहरूलाई दिनेछ। हामी खालि पाउन मात्रै खोज्छौँ, खोइ त देऊ। वचनलाई विश्वास गर्ने, ख्रिस्टलाई विश्वास गर्ने चाहिँ अरे भने चाहिँ खोइ त। ख्रिस्टलाई विश्वास गर्ने र वचनलाई विश्वास गर्नेले पहिला देऊ भन्छ, दिनेछ होइन, पहिला देऊ। अनि के भन्छ? खाँदी खाँदी हल्लाइ हल्लाइ तिमीलाई दिनेछ। त्यसदेखि मुनि जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीलाई दिनेछ। आमेन। म पनि पैसाको बारेमा पटक्कै प्रचार गर्न चाहन्न। मैले एक दुईचोटि सिकाएको छु, प्रचार गरेको होइन, सिकाएको छु। अन बिब्लिकल फाइनेन्स मैले प्रचारै गरेको छु यहाँबाट। तर हामी विश्वासी हौँ भने र म पास्टर हुँ भने म तपाईँहरूलाई एउटा कुरा मैले वचन भन्नै पर्छ र वचन सिकाउनै पर्छ। तपाईँहरू आशिषित हुन चाहनुहुन्छ भने तपाईँले दिनुपर्छ। आमेन। दिनुहुन्न भने ठिकै छ, कसैले हामीले तपाईँले दिनुहोस्, तपाईँको पसिना हो, तपाईँको कमाइ हो। हुन त परमेश्वरले के भन्नुहुन्छ भने 10% belongs to him, not yours भन्नुहुन्छ होइन, वचनले भनेको त्यो पनि। अब तपाईँ वचनलाई विश्वास गर्नु नै हुन्छ भने परमेश्वरले भन्नुहुन्छ 10% belongs to him है। वचन विश्वास गर्नेहरूको लागि, वचन विश्वास गर्छु ख्रिस्टलाई विश्वास गर्दिनँ भन्नु भएन। ख्रिस्टलाई विश्वास गर्नेले, वचनलाई विश्वास गर्नेले चाहिँ आशिषित हुन चाहनुहुन्छ भने हामीले दिनु पर्यो। दिएको चाहनुहुन्छ भने दिएको, if you want to be given, you have to give. Amen. And this is not what I'm saying. This is not my principle. This is biblical principle. Malachi 3:10, Malachi 3:10, bring all the tithes into the storehouse, into the house of the Lord, that there may be food in my house. And test me now in this, says the Lord of hosts, if I will not open for you the windows of heaven and pour out for you a blessing, that there will not be room enough to receive it. तिमीहरूले आफ्नो दशांश परमप्रभु परमेश्वरको भवनमा ल्याऊ र मलाई जाँचेर हेर। परमेश्वरले भन्नुहुन्छ तिमीहरूले मलाई जाँच नगर, मेरो टेस्ट नगर। तर एउटा कुरामा उहाँले पनि गुनासो गरेर भन्नुहुन्छ मलाई टेस्ट नै गर बरु, कि म तिमीहरूलाई दिन्छु कि दिँदिनँ। तर टेस्ट चाहिँ के हो? पहिला आफूले दिने हो test. What is the test? You have to give first. आफूले पहिला दिने हो, अनि जाँच गर्नुहोस्, म तिमीहरूलाई स्वर्गको झ्यालहरू खोलेर, स्वर्गको ढोकाहरू खोलेर तिमीहरूलाई दिन्छु कि दिँदिनँ। आमेन। मैले धेरैचोटि भनेको छु दिनेको बारेमा प्रचार गर्दाखेरि। म इन्डियामा बाइबल कलेज पढ्दाखेरि आन्ध्र प्रदेश भन्ने ठाउँमा गएँ। त्यहाँको मान्छेले तेलुगु भाषा बोल्छन्। तपाईँले साउथ इन्डियन मुभी देख्नु भएको छ भने त्यहाँको मुभी स्टारहरू चाहिँ नागार्जुनहरू चाहिँ त्यहाँको है, जान्नुहुन्छ भन्ने। अनि त्यहाँनिर हामी एक दिन बेलुका सङ्गतिमा गयौँ। त्यो सङ्गतिमा बुढो चाहिँ रक्सी खाँदो रहेछ, मातेर सुतिरहेको रहेछ। अनि यति गरिब अवस्थामा राम्रोसँग घर पनि थिएन, त्यो छाना पनि के पातहरूले छाएको हुन्छ नि त्यस्तो छाना, बेरा पनि राम्रो थिएन, लाइट पनि थिएन। अनि त्यो उनीहरूको लाइट चाहिँ स्ट्रिट लाइट, धन्न त्यहाँनिर बाटोको बत्ती चाहिँ रहेछ अलिक पर, त्यसैको लाइटले हामीले वचन पढेर सेवा गऱ्यौँ त्यहाँनिर। अनि सेवा गरिसकेपछि त्यो घरको दिदीले, आन्टीले मलाई इन्डिया पैसा 2 रुपियाँ दिनुभएको थियो ढकी। तपाईँलाई थाहा छ इन्डियाको पैसा ढकी, 1 रुपियाँको ढकी, दोडा 2 रुपियाँको ढकी मलाई दिनुभएको थियो, म पास्टर भनेर वचन प्रचार गरेँ भनेर। अनि मैले मेरो साथीलाई सोधेँ, पास्टर जो हुनुहुन्छ, मलाई किन उसले यसरी दिएको, उनीहरूसँग केही पनि छैन भन्दाखेरि उसले आशिष पाउन चाहन्छ अरे। आमेन। उनीहरूको विश्वास हेर्नुहोस् त, कति गरिब, केही पनि छैन, तर उनीहरूको विश्वास अरे कि हामीले प्रभुलाई दिउँ या प्रभुको दासलाई दिउँ भने म आशिष पाउन चाहन्छु। आमेन। एउटा उदाहरण हो। र Number C, do not expect to get from the church, but think always of what you can give to the church. होइन, मलाई मण्डलीले के दिन्छ भनेर अपेक्षा कहिले पनि नगर्नुहोस्। मण्डलीले केही पनि दिँदैन, दिनु सक्दैन पनि। तर मैले चाहिँ मण्डलीको लागि के गर्न सक्छु? दिने नै कुरो, पैसा दिने कुरो मात्रै होइन कि म मण्डलीको लागि के गर्न सक्छु? म यो सफा गरिदिन सक्छु कि, टोयलेट सफा गरिदिन सक्छु कि, म ट्रान्सपोर्टेसनमा हेल्प गरिदिन सक्छु कि, म भिजिटिङमा हेल्प गरिदिन सक्छु कि, म कसैको लागि प्रार्थना गरिदिन सक्छु कि, म कसैलाई राम्रो शब्द बोलिदिन सक्छु कि, कसैको घरमा केही परेको छ भने म गइदिन सक्छु कि। उपस्थिति मात्रै पनि ठुलो कुरा हुन्छ। र त्यस कारणले गर्दाखेरि always think of what you can give to the church. मण्डलीलाई चाहिँ, अब मण्डली भनेको के हो? सबले भन्नुहोस् त, मण्डली भनेको के हो? म भनेपछि त मैले नगरे मलाई कसरी हुन्छ? मैले गर्नु पर्यो नि त, होइन? मण्डली भनेको हामी चाहिँ त्यहाँ छ होला, पुरा थुपारेर राखेको छ होला, दिन्छ होला भनेर सम्झिन्छौँ। मण्डली त मै हो, हो कि होइन? तपाईँ म दुईजना भयौँ, तिनजना, चारजना, पाँचजना, छजना मिलेर एउटा ग्रुप भयौँ। मण्डली भनेको हाम्रो समूह, तपाईँ र मेरो। र हामीले चाहिँ के गर्न सक्छौँ मण्डलीको लागि भनेर हामीले धेरै सोच्नु पर्यो। छिटो जाउँ। नम्बर 3, अब राम्रो उत्तर छ। पहिला कुरा येशूले भन्नुभयो, if you follow me you will get persecution. But second thing he said something good, which is, let's read verse 28. 28 पदमा लेखेको छ। त्यहाँ के भनेको छ? यदि तिमीहरूले मलाई पछ्यायो भने सतावटको साथसाथै तिमीहरूले यो संसारमा पनि, तिनवटा भर्जनमा, लुका 18:28 पनि छ है यो, जो चाहिँ हामी समय छैन नपढौँ। लुका 18:28 पनि छ। Luke 18:28, you'll find the same verse. त्यहाँ के लेखेको छ भने तिमीहरूले धेरै प्रतिफल पाउनेछौ यसै संसारमा। You shall receive as many rewards in this world. Luke 18:28 says, लुका 18:28 ले। अनि मर्कुसले भन्छ तिमीहरूले आमा बाउ पनि पाउँछौ, छोराछोरी पनि पाउँछौ, जग्गा जमिन पनि पाउँछौ, जे जे ख्रिस्टको लागि छोडेका छौ तिमीहरूले यही संसारमा पाउँछौ। आमेन। तर छोड्नेहरूले पाउँछौ। कतिजनाको मनमा प्रश्न हुन्छ, मैले पाइनँ। Some of you may be having a question in your mind or doubts in your mind that I did not get anything after I started following Christ. Do you know why? Because we have not gave up everything. किनकि हामीले सबै कुरा त्यागेका छैनौँ। ल विचार गर्नुहोस् त, मेरो केही कुरा हराएकै छैन, फोनै भनौँ नि त, मेरो फोन हराएकै छैन भने मैले कसरी पाउने एक्सपेक्टेसन गर्न सक्छु, होइन? मेरो फोन मलाई पाउने इच्छा लाग्छ भनेदेखि if I expect that I should find my phone, then it should be lost. हो कि होइन? यो हराएकै छैन भने मैले पाउने एक्सपेक्टेसन कसरी गर्ने? यदि प्रभुको निम्ति हामीले गुमाएकै छैनौँ भने हामीले कसरी पाउने एक्सपेक्टेसन गर्ने? How do we expect to get something if you have not? बहिनी सबै छोडेर उहाँ एक्लै teenager, maybe was 17 years, 18 years, 19 years old. त्यस्तो 17, 18, 19 वर्षको उमेरमा उहाँले आमा बाउ दाजुभाइ दिदीबहिनी टाकटुक त्यागेर रेफ्युजी क्याम्पमा जानुभयो। उहाँ हाम्रो युथ लिडर हुनुहुन्थ्यो। उहाँले नै हामीलाई सिकाउने, गिटार बजाउनु सिकाउने, गीतहरू वचनहरू सबै उहाँले नै गर्नुभएको। हाम्रो सम्बन्ध आज पनि धेरै राम्रो छ। उहाँ एकदमै राम्रो उदाहरण हुनुहुन्थ्यो। तर मैले भन्न खोजेको, उहाँले सब कुछ त्यागे पनि परमेश्वरले उहाँलाई सब कुछ दिनुभएको थियो। आमेन। त्यस्तो मान्छे जसले आमा बाउ छोरा भाइ, छोराछोरी नै, उहाँले बिहे गर्नुभएको थिएन त्यतिखेर, अहिले चाहिँ उहाँको दोडा नानी छ। सब कुछ त्याग्नु भएको मान्छे उहाँले हैदराबादमा गएर त्यो जमानामा तपाईँको यो उहाँले के कोर्स गर्नुभयो मलाई थाहा छैन, तर IT software engineering उहाँले सिद्ध्याउनु भएको थियो। उहाँले भुटानमा आजभन्दा धेरै वर्ष अगाडिदेखि भुटानभित्र, भुटानबाट रेफ्युजी भएर जानुभएको, क्याम्पमा दुःख गरेर पढ्नुभयो। हाम्रो आमाहरूले जान्दछ, को को खुद्नाबारीको हुनुहुन्छ उहाँहरूले जान्नुहुन्छ। फाटेको हात्ती छाप चप्पल लगाएर, फाटेको प्यान्ट लगाएर उहाँले त्यस्तो दुःख गर्नुभयो ख्रिस्टको खातिर। अनि विश्वासीहरूमा नम्बर 1 उदाहरण हुनुहुन्थ्यो उहाँ। तर उहाँले हैदराबादमा IT software engineer सकेर भुटानभित्र काम गर्न थाल्नुभयो। यहाँ आउनुभन्दा अगाडिसम्म उहाँ भुटानमै काम गर्नुहुन्थ्यो, फुन्चलिङमा, तर इन्डियामा बसेर। र मैले के भन्नु खोजेको भने जसले ख्रिस्टको लागि सब थोक दिएको छ उसलाई परमेश्वरले यही संसारमा नै आशिष दिनुहुन्छ। आमेन। र दोस्रो बुँदामा जाउँ, भर्स 28, 28।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। आमेन। Judge, you shall become the judge. तपाईँहरू कतिजनालाई जज बन्नु मनपर्छ? हामी जज, हाम्रो वहाँनिर जज हुँदैन थियो है। केही मामला भयो भने त्यही प्रतिनिधिले मिलाइदिन्थ्यो, सेक्टर हेडले मिलाइदिन्थ्यो। जजको त हामीलाई त्यति साह्रो उयो छैन क्या, थाहै छैन भनौँ न, ज्ञानै छैन, पिक्चर पनि आउँदैन। यहाँ आयो भने चाहिँ अमेरिकामा म, हाम्रो निर्मल सर कोर्टमा हामी इन्टरप्रेट गर्न गइरहनुपर्छ कि। अनि कहिले कोर्टमै नगएको मान्छे म त एकदम जहिले नर्भस हुन्छु क्या, इन्टरप्रेट गर्न जाँदा पनि डर लाग्छ नि त। अब त्यस्तो इन्भाइरोमेन्ट हुन्छ कि कोर्टमा कोही पनि चलहल गर्नु पाउँदैन, कोर्टहरू सब फुकालेर राख्नुपर्छ, किताब राख्नुपर्छ, अनि यसो गरेर जजको अघि उभिनुपर्छ। त्यस्तो इन्भाइरोमेन्ट हुन्छ जज। र यहाँ चाहिँ के भनेछ भने ख्रिस्टलाई पछ्याउनेहरू एक दिन जज हुन्छ। आमेन। त्यो भनेको एकदमै ठुलो स्थान हो कि सारा संसारलाई जज गर्ने त तपाईँ र म हौँ। यहाँनिर चाहिँ यो कन्टेक्स्टमा चाहिँ कति बाइबल विद्वानहरूले चाहिँ यो चाहिँ यीशुको चेलाहरूलाई मात्रै भनेको र यीशुको चेलाहरू चाहिँ जो यहुदी हो उनीहरूले यहुदीको 12 ट्राइबलाई न्याय गर्नेछ भनेर चाहिँ लेखेको भनेर चाहिँ बाइबल स्कलर्सहरूले मान्ने गर्छन्। Bible scholars believe that this text was for the Jewish people because they were 12 disciples of Jesus Christ and they shall judge the 12 tribes of Israel in the future. But the Bible says in other parts, तर बाइबलको अन्य भागहरूमा भन्छ, Christians and believers shall be the judge. Amen. विद्वानले जे भने पनि वचनले के भन्छ भने विश्वास गर्नेहरू सबै एक दिन न्यायकर्ता बन्नेछन्। हालेलुया। यो कहाँ लेखेको छ हामी पढौँ, रेभलेसन 24, प्रकाश 20:4। I hope you are following the projector. हजुर, प्रकाश 20:4 के लेखेको छ? तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति म परमेश्वरका वचनको निम्ति शिर काटेकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। त्यहाँदेखि उता पढ्दै नजाउँ, तर तपाईँहरूले 4को पहिलो खण्डमा एउटा कुरा पाउनुहुन्छ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। आमेन। The saints, this verse talking about, were given the authority to judge all the people. Amen. यो भर्स मात्रै पर्याप्त हुँदैन, अर्को भर्स हेरौँ, Psalms 149, 6 through 9. आज हामीले भजन 149लाई पाठ गऱ्यौँ आराधनामा। Psalms 149, the Psalms that we read today in our worship, 149 verses 6 through 9. 6 पददेखि 9 पदसम्म पढ्नुहोस् ल, अनि घरमा गएर मनन गर्नुहोस् सबैले। तिनीहरूका मुखमा, हेर्नुहोस् है, परमेश्वरमा विश्वास गर्नेहरू जनहरूको कुरा हो। तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरवार रहून्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया। इङ्ग्लिस भर्जनले चाहिँ के भन्दो रहेछ भने, authority to judge will be given to saints as an honor. हामी विश्वासीहरूलाई चाहिँ एउटा अनर स्वरूप दिँदो रहेछ इन्साफ गर्ने अधिकार स्वर्गमा। एउटा परमेश्वरले हामीलाई सम्मान गरेर चाहिँ के दिनुहुने रहेछ? अधिकार। के को लागि? सारा संसारलाई न्याय गर्नको लागि। आमेन। किन भन्दाखेरि यो चाहिँ कसलाई भन्दा परमेश्वरलाई विश्वास नगर्ने उहाँका विरोधीहरूको निम्ति चाहिँ तिनीहरूलाई न्याय गर्न चाहिँ परमेश्वरले उहाँमा विश्वास गर्ने विश्वासी जनहरूलाई दिनुहुँदो रहेछ। अनि अन्तिममा छ 1 Corinthians 6:2-3, पहिलो कोरिन्थी 6:2 र 3। पहिलो कोरिन्थी 6:2 र 3 यसो भन्छ, सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? Do you not know that the saints, the believers, will be judging all the people of the world?
Do you not know this? के तिमीहरूलाई थाहा छैन? विश्वासीहरूले सारा संसारको न्याय गर्नेछन्। आमेन। भनेपछि के हो रहेछ भन्दाखेरि आज हामीले सब थोक त्यागेर ख्रिस्टलाई पछ्यायौँ, हामीले के पाउँछौँ? स्वर्गमा सबैभन्दा ठुलो स्थान प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। जज, न्यायकर्ताको स्थान उहाँले हामीलाई दिनुहुन्छ। किन न्यायकर्ता भन्दाखेरि आज मान्छेहरूले हामीलाई धेरै निन्दा हिंसा गर्छन्, पर्सिक्युट होइन, सताउने गर्छन्। परमेश्वरले हामीलाई त्यसको उल्टा दिनुहुन्छ। एक दिन न्यायकर्ता चाहिँ उहाँले तपाईँ र मलाई बनाउनुहुन्छ। एन्ड the last thing, अन्तिममा भर्स 29 मा भनेको छ, र तिमीहरूले अनन्त जीवन पाउनेछौ। इङ्ग्लिसबाट लेख्यो भने चाहिँ you shall receive eternal life, सिधै अनन्त जीवन पाउनेछौ भनेको छ। मैले यहाँ धेरै वचनहरू अध्ययन गरेर लिएर लेखेको थिएँ, तपाईँले यो नोट गरेर लान सक्नुहुन्छ। जब मैले यो वचनलाई अध्ययन गरेँ, यहाँनिर इनहेरिट इटर्नल लाइफ भनेर इङ्ग्लिसबाट लेखेको छ, तर नेपालीबाट अलिकति शब्द अनन्त जीवन पाउने अधिकार पाउनेछौ भनेर लेखेको छ, जुन चाहिँ अलिकति मिलेन। अधिकार पाउनेछौ होइन, इङ्ग्लिसबाट इनहेरिट इटर्नल लाइफ भन्छ। अनि इनहेरिट भन्ने शब्द चाहिँ क्लेरोनोमोसाई, बाइबलको ओरिजिनल वर्ड चाहिँ त्यो रहेछ ग्रिक भाषामा। त्यसको मिनिङ चाहिँ के हुँदो रहेछ भने हेयर ओर सनसिप। जहिले पनि यो शब्द चाहिँ हेयर ओर सनसिपसँग रिलेटेड रहेछ। Is always related to heir and sonship. Heir भनेको चाहिँ उत्तराधिकार। जब जब बाइबलमा उत्तराधिकारको बारेमा कुरा गऱ्यौँ, छोरा भन्ने कुरा आउँदो रहेछ, पुत्र भन्ने कुरा आउँदो रहेछ। यसको मतलब के भने जो छोरा हो ऊ नै उत्तराधिकार हुन्छ। आमेन। प्रभुलाई विश्वास गर्ने मान्छेहरू के हो? उहाँका छोराछोरीहरू। यूहन्ना 1:12, जसले उहाँलाई ग्रहण गरे, उहाँलाई विश्वास गरे, तिनीहरूलाई परमेश्वरले उहाँको छोरा र छोरी हुने हक र अधिकार दिनुभयो। Those who have believed Jesus Christ, He has given them the authority to become His sons and daughters. र छोरा र छोरी हो भने ऊ उत्तराधिकार हो। आमेन। If he is son or she is a daughter, then he or she is also an heir of the eternal kingdom of God. र यो थुप्रो थुप्रो बाइबलको वचनमा लेखेर छ, जो मैले यहाँनिर टिपेर ल्याएको थिएँ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। अथवा मैले अन्तिममा के भने भने हामीले सब थोक त्यागेर ख्रिस्टलाई पछ्याएका छौँ, के पाउँछौँ हामीले? अनन्त जीवन। अनन्त जीवन मात्र होइन, उहाँको छोरा र छोरी अनि स्वर्गीय राज्यको उत्तराधिकार। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ।